सबैलाई स्काउट प्रणाम। मेरो नाम पुण्यराम गोथे हो। म सहायक राष्ट्रिय प्रशिक्षक तथा जिल्ला स्काउट कार्यालय भक्तपुरको जिल्ला कार्यक्रम आयुक्त। स्काउटिङ एक शैक्षिक आन्दोलन हो। यसको उद्देश्य बाल बालिका, किशोर किशोरी तथा युवाहरूलाई स्काउटिङ कार्यक्रम तथा क्रियाकलाप मार्फत उहाँहरूको शारीरिक, मानसिक, चारित्रिक, बौद्धिक, सामाजिक तथा आध्यात्मिक अन्तर्निहित शक्तिलाई प्रस्फुटित गराई देशको जिम्मेवार नागरिक बन्न सहयोग पुर्याउनु हो। स्काउटिङले मेरो जीवनमा महत्वपूर्ण भूमिका खेलेको छ। आज म जे छु, जहाँ छु, जस्तो अवस्थामा छु, त्यो सबै स्काउटिङले गर्दा हो। स्काउटिङले गर्दा मैले मेरो देश नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय सामु आफ्नो पहिचान बनाउन सफल भएको मैले महसुस गरेको छु। आउनुहोस्, सबैजना स्काउटिङमा जोइन हुनुहोस्। हाम्रो स्काउटिङमा लर्निङ बाई डुइङ, कुनै पनि कुरा हामी गरेर सिक्छौं र सिकेको कुरा हामीले कुनै पनि बेला आपत परेको बेलामा, विपद परेको बेलामा हामीले त्यसलाई आफ्नो दिमागले भ्याएसम्मको जुक्तिहरू, आइडियाहरू लगाएर हामी त्यसको समाधानतिर लाग्छौं। स्काउटिङले हामी सबैलाई सक्षम बनाउँछ। तसर्थ सबैजना स्काउट तालिम लिनु जरुरी छ र मलाई लाग्छ हरेक स्कुलमा स्काउट शिक्षा अनिवार्य गर्नुपर्छ, ताकि हरेक बच्चाहरूले स्काउटिङ शिक्षा मार्फत विभिन्न कुराहरू सिकेर उसले आफूले सिकेको कुराहरू आफ्नो घरमा गएर त्यहाँ उसले आफ्नो परिवारसँग स्काउटिङ सम्बन्धीको कुराहरू गरेर आफूले सिकेको उहाँहरूलाई पनि सिकाएर कुनै पनि बेला, कुनै पनि परिस्थितिमा कुनै पनि प्रब्लम आयो भने त्यसको समाधान सबैजना मिलेर गर्न सक्छ। त्यसैले म सबैलाई आग्रह गर्दछु कि तपाईहरू पनि स्काउटमा जोइन हुनुहोस्। साथै स्काउट भाइ बहिनीहरू तथा रोभर रेन्जरहरू, तपाईहरू स्काउटिङमा अगाडि बढ्नुहोस्, स्काउटिङ गर्दै जानुहोस्, अनुभवहरू बटुल्दै जानुहोस् र स्वच्छ मन र सकारात्मक सोच लिएर यदि तपाई अगाडि बढेको खण्डमा तपाईको जीवन निश्चय रूपमा सफल हुनेछ। अहिले विश्वभरि कोरोनाले गर्दा विश्व नै रोइरहेको अवस्था छ। हाम्रो देश नेपालमा पनि अहिले लकडाउनको अवस्था छ। यस्तो लकडाउनको समयमा हामी जस्तो स्काउटहरू चुप लाएर बस्नु हुँदैन। यस्तो लकडाउनको समयमा पनि हाम्रो भक्तपुर जिल्ला अन्तर्गतको पायोनियर ओपन क्रूले फर्स्ट पायोनियर अनलाइन क्याम्प सञ्चालन गर्ने भएको छ र उक्त क्याम्पको सफलताको लागि म शुभकामना दिन चाहन्छु र साथै अन्तमा सबैजना सुरक्षित बसौं, घरमै बसौं, सुरक्षित हौं, यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय स्काउट।